उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। उकाली ओह्राली गर्दै। सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानल चन्द्रा पौडेल 10मा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज मैले बसको झ्यालबाट मेरो गाउँलाई निहालिरहेको छु। बसको झ्यालबाट मैले यात्रा गर्ने क्रममा बसको झ्यालबाट देखिएको मेरो गाउँको सुन्दर दृश्यलाई यहाँ कैद गरेर हजुरहरूमाझ ल्याउने प्रयास गरेको छु। मेरो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्न चाहन्छु। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। साथी हेर्नुहोस् त कति सुन्दर छ मेरो गाउँ। हेर्नुहोस् त कति रमाइलो देखिएको छ। मैले आज यात्रा गर्ने क्रममा बसको झ्यालबाट बाहिरको दृश्यलाई देखाइरहेको छु। हेर्नुहोस् त कति हरिया खेतबारीहरू छन् अनि पारी डाँडा देखिएको छ। हेर्नुहोस् त कति रमाइलो छ, घरहरू छन्, कति रमाइलो छ मेरो गाउँ। आहा, हेर्नुहोस् त कति रमाइलो छ। कस्तो लाग्छ यहाँले हेर्दै जानुहोला। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसित छुट्याएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। हेर्नुहोस् त बस अलिकति बिस्तार हिँडेको छ। यहाँनिर चाहिँ यात्रुहरू चढ्ने क्रम छ। हेर्नुहोस् त साथीहरू, बसको झ्यालबाट देखिएको मेरो गाउँको दृश्य हो यो। कस्तो लाग्छ यहाँहरूलाई? जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला भन्न चाहन्छु। कति हरियाली छ मेरो गाउँ। हेर्नुहोस् त साथीहरू, मेरो गाउँ कति हरियाली छ। हेर्नुहोस् त साथीहरू, यहाँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। म तिम्रो सहर छोडी टाढा खाँदैछु। तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। जुनीभरिलाई पिरसँग लिएर अब टाढा टाढा हुँदैछु। तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। मेरा मन क्यों पर है, मेरा मन परदेसी परदेसी जाना नहीं, जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। परदेसी मेरे यारा वादा निभाना। हेर्नुहोस् त साथीहरू, मेरो गाउँ यो पुल छ है। अब पुल आइपुग्यो। यो चाहिँ कहाँको पुल भन्नु होला, यो चाहिँ रापत्तीको पुल है साथीहरू। सरी, रापत्ती होइन, रिउ खोलाको पुल है यो चाहिँ। माडीबाट म भरतपुर फर्किँदैछु साथीहरू। माडीबाट भरतपुर आउँदाको दृश्य हो यो। मैले बसको झ्यालबाट कैद गरेको दृश्य हो। हेर्नुहोस् त साथीहरू, कति रमाइलो देखिएको छ है। कस्तो लाग्छ मेरो गाउँ। हिमालको बरै काखैमा घर, रमाइलो बरै छ मेरो गाउँ घर। पुल आयो साथीहरू बिस्तारै। यो चाहिँ रिउ खोलाको पुल हो। बिस्तारै। वर्ष दिनको तिजमा माइत जान पाइन, वर्ष दिनको तिजमा माइत जान पाइन, मेरा बाबा आमा त लिन आएनन्। खेत रोपेको छ साथीहरू, यस्तो छ। रोपाइँ कतै सकिएको छ, कतै हरियो भएको छ, कतै भर्खर रोप्ने काम हुँदैछ। यस्तो छ साथीहरू, यो गाउँघरको खेतबारी हो। मैले बसको झ्यालबाट भिडियो बनाउँदै बनाउँदै आएको छु। हेर्नुहोस् त कस्तो लाग्छ यहाँहरूलाई। आशा छ मेरो पक्कै पनि यहाँहरूले पनि यस्तै यस्तै दृश्यहरू मनपर्छ होला। Hi guys, where are you watching me? If you are new with my channel, please subscribe my channel and be a good friend. This is the situation of my village. I am traveling by bus and making a video from the window of the bus. Guys, how is this vlog? How is this video? Please comment me. You know. खै कसरी भनौँ आमा, कुरा गर्नै डराउँछु। खै कसरी भनौँ आमा, कुरा गर्नै डराउँछु। साउदी अरब जङ्गलमा भेडा चराउँछु। थारू बस्ती हो यतातिर। यस्तो हेर्नुहोस् त गराहरू, कति रमाइलो भिडियो छ है साथीहरू। कस्तो लाग्छ यहाँलाई मेरो भिडियो, जस्ताको जस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ल साथीहरू, निकै रमाइलो देखिएको छ मेरो गाउँ। यो हो मेरो गाउँ, यो हो मेरो गाउँ। पँधेरोमाथि अम्बा पाक्यो, डलिनु गई खम्लाभरिलाई। हाम्रा बाबा लिन आए, हाम्रा बाबा यहाँ सानो खोलो जस्तो छ, त्यो भएर गाडी बिस्तारै हिँड्दैछ यहाँनिर। देखा तुमको जब से, हेर्नुहोस् है साथीहरू, यस्तो छ। अब बिस्तारै हामी कता आइपुग्दैछौँ त भन्दा जङ्गलको नजिक नजिक आउँदैछौँ है, पुल तर्दैछौँ है। अब हामी गाइज, यो रिउको पुल हो है साथीहरू, यो रिउ खोला, रिउ खोलासँगै तरौला माडीतिर झरौला। यो रिउ खोला साथीहरू, यहाँ गोही पनि हुन्छ है। यहाँ यो रिउ खोला हो साथीहरू। अब हामी जङ्गल पोस्टमा चौकीनेर आइपुग्न लागेका छौँ। हामी फाइनल्ली अब हामी चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गरिसकेका छौँ।